कसले छोडेर गयो भन्नुभयो?
होइन, यो कथा व्यथा पछि बताउनुहुन्छ, उहाँलाई भाव बिहल नबनाऊ,
कथा व्यथा पछि गरौँ के।
तिमी नखिच न,
भक्कानु फुट्छ। उहाँ गायकले अब केही गीत एउटा सानो सुनाएर यो कार्यक्रम हामी अन्त्य गर्छौँ।
मलाई सिकाउनु दिनु।
हजुर, हजुर,
सानो केही बोल्छु।
केही कुरा लुकाउनु म एउटा
ठिक छ, पछि भनौँ होला।
अत्यन्तै पीडा छ यतिखेर, अब त्यो हामी देखाउन सक्दैनौँ
लड्नु पर्दैन, हामी सबैजना समर्थन छौँ।
हामी छौँ, we are all with you.
3 crore नेपाली जनता सबै घाइते सबै शहीदहरूसँगै छौँ।
होइन, मलाई के छैन, एउटा सम्पूर्ण हुनु सम्पूर्ण पीडित छ, मेरो परिवार दुबई गएको अनि सम्पूर्ण एक वर्ष भइसक्यो। मैले के गल्ती गरेको थिएँ, मैले कसलाई लिएर हिँडेको थिएँ?
त्यो म्याटरमा पछि हेरौँला।
त्यो विषय
केही अहिले अब मेरो एल्बमहरू चाहिँ नि 4-5वटा बजारमा छन्।
एउटा बाहना खोजौँ न होइन, खुसी हुने बाहना खोजौँ।
अलि साथीहरूलाई गीत
तपाईँको राम्रो खालको एउटा शान्त गीत
ठिकै छ, म एउटा गीत गाउँछु।
त्यसलाई बुझ्नु।
ए छाँगाबाट खसियो छाँगा, खसियो छाँगा, गरी खाने ज्यान भयो पाङ्गा, आमा रो आमा दिनु आशीर्वाद, मै फर्केर आउँछु कि आउँदिन, तर नरुनुहोस् दिनै रात, मै फर्केर आउँछु कि आउँदिन, तर नरुनुहोस् दिनै रात।
वाह, यो गीत भनेको कति।
ल, अत्यन्तै मिठो, धेरै धेरै धन्यवाद छ।
स्वर चाहिँ खतरा रहेछ।
अब आजको विशेष विषयमा हामी केन्द्रित रहेर कुराकानी गऱ्यौँ। विशेष गरी पुण्य सर, यसै गरी हाम्रो एसपी सर, केपी सर लगायत सबैजनालाई यो महत्त्वपूर्ण संवादको लागि र यो समयको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस्, thank you so much. धेरै धेरै फाइट इन्स्टिट्युसनलाई सम्मान गर्न चाहन्छु, नेपाल प्रहरी अथवा नेपालको प्रशासन, नेपालको अदालतलाई, तर रक्षक भक्षक हुनु हुँदैन है भन्ने हाम्रो एकदम भित्रैदेखिको एउटा स्थापित मान्यता हो। कानुनी नियम फलो गर्नुपर्छ, यो कानुनी राज हो, रुल अफ ल फलो गर्नुपर्छ। महिला प्रहरीले मात्रै महिलामाथि हातपाई गर्ने, त्यो पनि फेरि हातपाई गर्न पाइँदैन, जोर जबरजस्ती भयो, गुन्डागर्दी भयो भने शान्तिपूर्ण तरिकाले गएका महिलाहरूलाई त्यसरी लट्ठी वर्षाउनु हुँदैन थियो। त्यो घटनालाई म निन्दा भर्सना गर्न चाहन्छु, एक्सट्रिमली कन्डेम गर्न चाहन्छु र यति भन्छु कि यस खालको सप्रेसन नहोस्। अहिले पनि समय भड्किएको छैन। हामी के भन्छौँ भने मालाजीलाई अब अहिले कानुनी रूपमा 7 दिनको लागि थुनामा राखिएको छ। जोर जबरजस्ती र घरभित्र हुलहुज्जत गरेको भन्ने एउटा चार्ज आएको छ। हामी भन्छौँ त्यो चार्जलाई छिटोभन्दा छिटो च्यातियोस्। खुदै हेम खत्रीजी आएर त्यो उजुरी फिर्ता लिएर मालाजीलाई रिहाई गरियोस्, हामी त्यही भन्न चाहन्छौँ। र जसलाई चोट लागेको छ उहाँहरूको शीघ्रातिशीघ्र स्वास्थ्य लाभ होस् भन्ने हामी कामना गर्न चाहन्छौँ। छोटकरीमा भन्दा जनआन्दोलनको घाइते उहाँ हाम्रो उहाँ र म, गौतमजी र म पनि गौतमै परेँ, नरनाथ गौतम र म खल्तीमा सुक्को छैन, टकटकाउँदा 1000 छैन।
हजुर
हेर्नुहोस्, आफै त महादेव उत्तानो टाङ कसले देला बरको स्थिति छ। रात बिरात हामीले त्यो ग्रिन सिटी हस्पिटलको लोकबहादुरजीलाई फोन गरेर धन्न उहाँ कृपालुजी महाराज जस्तो देखिनुभयो, उहाँले ल्याउनुहोस् भन्नुभयो। हामीले राति नै लगेर हेमाजीको एक्सरे गरेर उपचार पनि गरायौँ। र यति कुरा म भन्न चाहन्छु कि जुन जुन साथीहरूले अहिले यो त राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चाको विषय बनिसकेको छ र म यति भन्छु कि वास्तवमै यो केस अहिले संवेदनशील रूपमा आएको छ र यो म कडा शब्दमा निन्दा भर्सना गर्दै आइन्दा यस्तो दुर्व्यवहार नदोहोरियोस् र इन्साफ त यहाँ मिलेरै छोड्छ, किनभने चोर र चौतारो साधुलाई सुलीको मत्स्य न्यायको अन्त्य गर्नको निम्ति हामी लडेका हौँ। यो लोकतान्त्रिक गणतन्त्र शिशु अवस्थामै कसैले पनि निमोट्न पाउँदैन, यसलाई कसैले पेलपाल झेलझाल ठेलठालको नीति लिनु हुँदैन भन्ने मान्यता राख्छु। अब उहाँहरूको कुरा सुनौ र यति कुरा हो कि मलाई आशा भरोसा विश्वास छ, अहिले पनि समय भड्किएको छैन, अराजकता मचाउनु हुँदैन, zero tolerance against crime and करप्सनको नीति अगाडि बढाउने यो सरकारले वास्तवमा चेलीबेटीहरूलाई न्याय दिन्छ र उहाँहरूले न्याय पाउनुहुन्छ भनेर म ढुक्क छु।
हजुर ल पुण्य सर, अहिले पछिल्लो अलिकति जानकारी गराइदिनुहोस् न।
हजुर
जस्तै जो हिमाजी चाहिँ आफैमा प्रहरीद्वारा पिटिएको छ, नानी बोकेर हिँड्दै गर्दाखेरि पनि उहाँहरूले अलिकति त्यहाँ हुलदङ्गा मचाउनु भयो भनेर पिटिएको छ, उहाँको अवस्था कस्तो छ र कतिजना पक्राउमा हुनुहुन्छ, कतिजनाको अवस्था कस्तो छ, अलिकति जानकारी गराउनु।
हजुर हजुर। अब हेमा बहिनी आफै न्यायको निम्ति, जस्टिसको निम्ति लडिरहनु भएको छ र उहाँको केसलाई पनि हामीले विशेषतः मैले काप थापेर त्यतिखेर चर्को रूपमा लडेकै हो र जोखिम मोलेकै हो। यस विषयमा तपाईँहरू मिडियाकर्मीहरू, सारा नेपाली जनता, देश विदेशमा रहनुभएको सबैले यो कुरालाई नोटिस गर्नुभएको छ र यति कुरा हो कि मैले संक्षिप्तमा भनौँ
सबैलाई त्यसको बारेमा जानकारी नै हुनुहुन्छ होइन? जस्तै उहाँको पछिल्लो अवस्था चाहिँ के छ भनौँ न,
होइन, उहाँको त्यहाँ हामीले उहाँलाई उपचार गरायौँ।
अहिले कहाँ हुनुहुन्छ र कस्तो छ अहिले अवस्था?
उहाँ अहिले उपचाररत हुनुहुन्छ। उहाँले स्वास्थ्य लाभ गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। उहाँ हिँडडुल गर्न सक्नुहुन्न, उहाँ आफ्नो उसमा हुनुहुन्छ, उपचार गराइरहनु भएको छ र मिडियामा त उहाँले आफ्नो भोइसलाई एक्सप्रेस गरिरहनु भएको छ। त्यसकारण अहिले यति कुरा भनौँ कि जुन ढङ्गले लाठी बर्साइएको छ त्यो कानुनी राजमा त्यस्तो नहोस्, एउटा महिलामाथि लछार पछार गर्ने, लाठी चार्ज गर्ने काम बन्द गरियोस् भनेर हामी स्पष्ट रूपमा भन्न चाहन्छौँ। बाँकी कुरा उहाँहरूको सुनौँ।
यसै गरी पूर्व डिएसपी कृष्ण प्रसाद सर हुनुहुन्छ।
हजुर।
जस्तै प्रशासनले यस्तो खालको घटना घटाउनु कतिको जायज छ कि छैन? तपाईँ आफै लामो समय प्रशासनमा काम गर्नुभएको व्यक्तित्व हुनुहुन्छ, उहाँहरूले यो जुन गर्नुभएको कदम कतिको सराहनीय छ अथवा कतिको सम्मानयोग्य छ सर?
ल, प्रश्नको लागि त्यहाँलाई धेरै धेरै धन्यवाद। रहेको कुरो के भन्दाखेरि देशमा कानुन छ, राज्य छ, राज्य कानुनी परिस्थिति छ र यो परिस्थिति र कानुनी राज्यको अवधारणालाई बुझ्दाखेरि कुरो के त भन्दा प्रहरीले कानुनको प्रयोगको साथसाथै विवेकको प्रयोग गर्न जरुरी छ।
हजुर
मुख्य पोइन्ट यो हेर्नुहोस्। तर रहेको कुरो के त भन्दा आज एउटा महिला माला शाहलाई एउटा चाहिँ नि भनौँ न जर्नल साहबले द्वन्द्वकालमा एउटा युज गरेको अवस्था, एउटा महिलामाथि यातना, चरम यातना, पैसाको यातना, शारीरिक यातना, होइन, उनका सन्ततिबाट सुन चाँदी समेत लुटेको परिस्थितिको यातनाहरू भएको अवस्थामा 28 साल वर्षसम्म न उहाँलाई चाहिँ बिहा दर्ता गराएको छ, न तपाईँको चाहिँ नागरिकता दिएको अवस्था छ, न उहाँलाई खाना बस्न सुविधा दिएको अवस्था छ।
हजुर
एउटा फर्स्ट क्लास अवस्था नेपाली सेनाको एउटा जेहेन्दार अफसरले यस्ता घटिया करतुत गर्नु के राज्यको लागि र मानव जीवनको लागि, समाजको लागि सुहाउँदो कुरा हो? अत्यन्त अत्यन्त होइन। इभन उहाँ चाहिँ के भन्दा नक्कली सर्टिफिकेटमा परेको अवस्था छ। हेम खत्री नक्कली सर्टिफिकेट प्रस्तुत गरेर एउटा जर्नलसम्म भएको व्यक्तिले उसले त चाहिँ त्यो क्याप्टेनदेखि जागिर खाएर तपाईँको चाहिँ जर्नलसम्म हुँदाको अवस्थाको सम्पूर्ण पैसा राज्यबाट खाएको पैसा फिर्ता गर्नुपर्छ, जेल हाल्नुपर्छ।
हजुर
किन भन्दाखेरि न्याय हराएको देश होइन नि तपाईँको। आज तपाईँको माला, एउटा माला चाहिँ शाह भनेको एउटा के भन्दा नेपाली चेली हो। उसलाई चाहिँ के भन्दा व्यक्तिगत रूपमा, चारित्रिक रूपमा श्रम शोषण, यौन शोषण गरेर आज जुन एउटा वितण्डना अपनाएको अवस्था देखियो, त्यसमा हाम्रो चाहिँ पुण्य गौतमजी, हाम्रो मिसन नेपालका द्वन्द्व पीडितका अध्यक्ष नरनाथ गौतमजी लागि परेको अवस्था छ। म पनि अपडेट भएको अवस्था हो। हेर्नुहोस्, उहाँले चाहिँ आफ्नो दिल ज्यान लगाएर चाहिँ न्यायको पक्षमा लड्नुभयो।
हजुर
यसै क्रममा अब के त भन्दाखेरि यो पारिवारिक झमेलाका कुरा आयो, कानुन सङ्गत किन जाने भन्ने कुरामा अब हेमा श्रेष्ठ बहिनीले आफ्नो 10 महिनाको काखे बालक च्यापेर चाहिँ 10-8 जना महिलाहरू हेम खत्रीको घरमा गएर पारिवारिक सम्झौता गरौँ, पारिवारिक मेलमिलाप गरौँ, न्याय निसाफ गरौँ भनेर जाँदाको अवस्थामा एक्कासी चाहिँ तपाईँको भन्दा त्यो महिलामाथि त्यो वज्रपात भएको छ। महिला प्रहरी प्रयोग भएको अवस्था छैन। देशको एउटा सिनियर अफसर इन्सपेक्टर जस्तो मान्छेले भैँसी पशुलाई कुट्ने गरी कुटेको अवस्था छ। पशुको पनि अधिकार हुन्छ। यस्तो ताण्डव नृत्यले नेपाली समाज मात्र नभएर विश्व समुदायमा नारीको बेइज्जत भएको अवस्था देखिएको छ। यो कानुन विपरीत छ, यो अन्याय भएको छ, योमा यो अत्याचार भएको छ। यो घटनामा जो संलग्न छन् त्यो संलग्न विशेष गरी एउटा सिनियर अफिसर जुन भनिन्छ देवी प्रसाद पौडेल इन्सपेक्टरलाई कारवाही मात्र होइन, निलम्बन मात्र होइन, उहाँलाई जेल राखेर कारवाही गर्नुपर्छ।
हजुर
किनकि हेर्नुहोस्, यसमा दुई चारवटा मुद्दाहरू आकर्षित हुन्छ। एउटा तपाईँको के भन्दा कुटपिट आकर्षित हुन्छ, दोस्रो तपाईँको के भन्दा दुर्व्यवहार आकर्षित हुन्छ, तेस्रो चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ यो महिला हिंसाको परिस्थिति जन्मिन्छ।
हजुर।
त्यसले गर्दाखेरि आज त्यो हेमा श्रेष्ठ बहिनीलाई एउटा काखमा 10 महिनाको बच्चा काखमा राखेको अवस्थामा जुन ताण्डव नृत्य देखाएर जुन एउटा इन्सपेक्टरले लट्ठीले मनोरञ्जनी पिटिया छ, निल्लाम भएको अवस्था छ। यो मुद्दामा त इन्सपेक्टरलाई तपाईँको ज्यान मार्ने उद्योगमा कारवाही गर्नुपर्छ, ज्यान मार्ने उद्योगमा निलम्बन गरेर पुग्छ भने अर्को चाहिँ के छ भन्दा हेम खत्रीलाई तुरन्त हतकडी ल्याएर कठघरामा ल्याउनुपर्छ। ऊ को? Who is that? के हो राज्य हो? एउटा नक्कली सर्टिफिकेट राज्यलाई धोका दिएर, जनतालाई धोका दिएर आज चाहिँ जनरल भएको मान्छे लाज लाग्दैन? आफ्नो चाहिँ त्यस्तो एउटा रखैल बनाएर एउटा चाहिँ द्वन्द्वकालमा, माओवादी कालमा एउटा उसलाई बाध्य बनाएर चाहिँ यौन शोषण गरेको छ। त्यसको जस्टिफाई राज्यले गर्ने कि नगर्ने? त्यसलाई कानुनी कारवाही लिने कि नलिने? माला चाहिँ शाहलाई किन थुनिएको छ? संलग्न मान्छेले तत्काल रिहा हुनुपर्छ। किन रिहा हुनुपर्छ भने न्याय के हुनुपर्छ? समानुपातिक हुनुपर्छ। न्यायको सिद्धान्त सबैतिर प्रभावित हुनुपर्छ। हेर्नुहोस्, यो न्याय नभएको राज्यको रूपमा स्थापित भएको एउटा ताण्डव नृत्य देखिएको यो अत्यन्त के छ भन्दा यो भर्सना योग्य छ, एकदम चाहिँ अपराधजन्य छ। यो अपराधजन्य परिस्थितिलाई बुझेर जनताको मर्म, नेपाली चेलीको धर्म, धरतीको आवाजलाई बुझेर चाहिँ के भन्दा न्याय निसाफ गर्न नेपाल सरकार र नेपाल प्रहरीको अहिले नयाँ प्रमुख भनौँ नेतृत्व ठाकुर प्रसाद ज्ञानीलाई हामीले गम्भीर ध्यानाकर्षण गराउन चाहन्छौँ। किन भन्दा एक दुईटा भाइरसले गर्दा नेपाल प्रहरीलाई एउटा इतिहास बोकेको सक्षम, काबिल, योग्य प्रहरी सङ्गठनमा नै एउटा के भन्छ धमिरो लागेको अवस्था भएको छ।
आन र शान आँच खतम भएको अवस्था छ। यसलाई गम्भीर रूपमा यसलाई विश्लेषण गरिएन भने अर्को आन्दोलन पनि हुन सक्छ। हेर्नुहोस्, हामी राष्ट्रको लागि मर्न पनि तयार छौँ, न्यायको लागि हामी आवाज उठाउन तयार छौँ, मार्न पनि तयार छौँ, मर्न पनि तयार छौँ। यसको मुख्य कारकको भन्दा त्यो तपाईँको विष्णु खत्रीलाई अनुसन्धानको दायरामा ल्याउनुपर्छ।
एम
हेम खत्रीलाई अनुसन्धानको दायरामा ल्याएर कारवाही गर्नुपर्छ। नक्कली सर्टिफिकेटदेखि लिएर अब माला शाहको शारीरिक शोषण, यौन शोषण, तपाईँको चाहिँ आर्थिक शोषण र चारित्रिक शोषण, सामाजिक चाहिँ बदनाम, वो त कलङ्क उसले फिर्नुपर्छ, उसले जेल हाल्नुपर्छ। कहीँ यो न्याय हुन्छ? उल्टो नदी बग्छ। यस्तो सरासर गलत छ। यसलाई हामीले प्रतिवाद गर्नुपर्छ, न्यायको पक्षमा हामी अगाडि बोल्नुपर्छ भन्ने हामीले मान्यता राख्छौँ।
सर, यो अब पछिल्लो समय चाहिँ जस्तै अब प्राय अलिक धेरै अब सामाजिक सञ्जालहरूमा, सञ्चार माध्यमहरूमा धेरैले नै त्यसरी एउटा नारीमाथि एउटा लट्ठी बर्साउनु भएको छ। अब उहाँले कस्तो खालको कारवाही हुन्छ सर?
मैले के त भन्दाखेरि हेर्नुहोस्, एउटा एरेस्ट गर्ने पनि पद्धति छ।
हजुर
एरेस्ट गर्नु पूर्व कुन मुद्दामा हो, केमा हो, अहिलेको गणतान्त्रिक संविधान र ऐनले के व्यवस्था गरेका छ भन्दाखेरि कुनै पनि व्यक्तिलाई एरेस्ट गर्नुभन्दा पहिला अदालतबाट के गर्नुपर्छ, आदेश दिनुपर्छ।
हजुर
त्यो मान्यता कहाँ रह्यो? नम्बर 1। नम्बर 2, महिलामाथि हातपात गर्नु अथवा पक्राउ गर्नु, हातपात गर्ने त कुनै कानुनले अधिकारी दिएको छैन। के त्यहाँ भिड भएको थियो?
हजुर
क्या त्यो तपाईँको त्यहाँ हजारौँ मान्छे मर्ने स्थिति थियो? त्यहाँ बम पड्काएको थियो, गोली चलाएको थियो? कुन तरिका त्यहाँ किन लाठीचार्ज गर्यो? लाठीचार्ज गर्ने उद्देश्य हुन्छ, प्रकृति हुन्छ। हेर्नुहोस्, कुनै हुललाई प्रहरीले सम्झाउनु पर्छ, यो काम नगर्नुहोस्, सम्झाउनु पर्यो। सम्झाएपछि मानेनन् भने हेर्नुहोस्, अब तपाईँलाई हामीले लाठीचार्ज गर्दैछौँ भन्नु पर्यो। तत्पश्चात त्योभन्दा पहिला पानीका फोहोरा फाल्नु पर्यो, त्यसपछि लाठीचार्ज गर्नु पर्यो, त्यसपछि त रबर बुलेट हान्नु पर्यो, घोडामुनि रबर बुलेट जो पड्किन्छ तर गोली लाग्दैन। अब त्यति मात्रै पनि के भन्दा विध्वंस हुने भयो, अराजक हुने हो, लाखौँ लाखौँ करोडौँको क्षति हुने हो, मान्छे मर्ने भयो भन्ने अवस्था आयो भने मात्रै जङ्गी राउन्ड फायर गरेर त्यो पनि कहाँ घोडा पनि हान्नुपर्छ, घोडा पनि हान्नुपर्छ। त्यो पनि कसको आदेशले? स्थानीय सिडिओको आदेशले हान्नुपर्छ।
हजुर हजुर
कानुन मरेको छ, त्यो इन्सपेक्टरले कानुन हातमा लिएको अवस्था हो। उसले नेपाल प्रहरी सङ्गठनलाई बदनाम गरेको छ, नेपाली समाजलाई बदनाम गरेको छ, एउटा चेलीको चाहिँ मानहानि गरेको छ। यस्तो यस्तो दुष्ट लाचार अपराधीलाई काल कोठरीमा लगेर थुनेर अहिले चाहिँ रानी पोखरीमा ल्याएर निलम्बन गरेर अनुसन्धान गर्दैछ भन्ने कुरा आइरहेछ।
हजुर
निलम्बनले पुग्दैन। यदि कसैले जघन्य अपराध गर्छ, यस्ता चाहिँ समाजलाई देशलाई बदनाम गर्ने खालको चाहिँ अपराध गर्छ, सङ्गठनलाई नै बदनाम गर्छ भने उसलाई के गर्न, कानुन रूपमा कानुनी कटघरामा हिरासतमा राखेर यी 4-5वटा वारदातमा तपाईँको संलग्नता देखिएको हुँदा उसलाई के भन्दा ज्यान मार्ने उद्योगमा चाहिँ कारवाही गर्नुपर्छ। यदि त्यो बच्चा काखमा लागेको बच्चालाई टाउकोमा लागेको भए, यदि त्यो हेमाको टाउकोमा चोट लागेको भए, ऊ मरेको भए के हुन्थ्यो? चाड्ने चुन्ने विषय हो।
हजुर
समाजलाई रूपान्तरण गर्नुपर्छ, समाजलाई स्वच्छ बनाउनुपर्छ। यस्ता अपराधी पुलिसलाई झुन्डाउनुपर्छ, मैले भन्छु, झुन्डाउनुपर्छ। यसमा सबै जाग्नुपर्छ। यो हेमा, यो माला शाहको मात्र मुद्दा होइन, यो सारा देशको, अन्तर्राष्ट्रिय जगतको नारीको सम्मान र प्रतिष्ठा गाँसिएको छ। यसमा चुप लाएर बस्ने होइन। अहिलेको नेपाल प्रहरीले स्वच्छ अनुसन्धान गरेर तत्काल हिरासतमा लिएका माला शाह लगायतलाई तुरन्त चाहिँ रिहा गर्ने र हेम खड्कालाई, हेम खत्रीलाई तुरन्त चाहिँ के भन्दा कान कोठीमा ल्याएर अनुसन्धान गर्यो भने बल्ल नेपालमा कानुन रहेछ भनेर जनताले मान्नेछन् र नेपाल प्रहरी र नेपाल सरकारलाई पनि सलाम गर्नेछन्। होइन भने हामीले छोड्नेवाला छैनौँ, रोडमा जान्छौँ, हामी मर्न तयार छौँ। न्यायको पक्ष भ्रष्टाचारको विरुद्धमा हामी लडिरहेको अवस्था हो। र उहाँहरूले जो पुण्य गौतमजीले, नरनाथजीले जुन योगदान दिनु, उहाँलाई हामी सलाम गर्न चाहन्छौँ। उहाँको यदि काम नभएको भए यो न्याय, यो परिस्थिति आउने थिएन। उहाँ एउटा योद्धा हो।
हजुर।
हामी अगाडि बढ्छौँ, सहकार्य साथ देशको लागि गणतान्त्रिक सरकारलाई सहयोग, सुझाव, सुधार सहित यो चाहिँ घटनालाई अतिरञ्जित नगरियोस्, दुधको दुध पानीको पानी बाहिर आओस् भन्ने हाम्रो मान्यता रहेको छ।
यसमा म एक शब्द,
हस् डिएसपी साहब, हजुर
एकछिन एउटा शब्द थपिसकेपछि उहाँलाई पनि बोल्न सपोर्ट हुन्छ।
हजुर
यसको भित्री पाटो पक्ष जस्तो इन्टरनेसनल लले के भन्छ, उहाँले क्याटेगोरिकली अलिकति चर्कै भाषामा किन नहोस्, किनभने आवेश र रिसमा कसैले पनि गीता पढ्दैन। र एउटा कुरा तपाईँहरूले ख्याल गर्नुपर्छ, यहाँ अब उहाँले पनि भन्नु, दुधको दुध पानीको पानी छुट्याउने भनेको के हो? इन्साफको निरूपण हुनु पर्यो, न्यायको निरूपण हुनुपर्छ। कानुनी राजमा कसैलाई पनि पेलपाल जेलजाल ठेलठाल गर्न पाइँदैन। अर्को कुरो, बच्चा बोकेको, त्यो पनि 11 महिना पुगेको बच्चा बोकेको एउटा नारीमाथि जुन ढङ्गले लट्ठी वर्षाइएको छ, हेर्नुहोस्, नेपाल प्रहरीमा उहाँ पनि काम गरेर आउनुभयो। प्रहरी प्रशासन, हाम्रो ओभरअल प्रशासनको यसले बदनाम गर्यो। त्यसरी चेलीबेटीहरूलाई दिनदहाडै त्यहाँ कम्पाउन्डभित्र अथवा बाहिर जसरी लट्ठी वर्षाइएको छ, मिडियाको लेन्स फुट्ने गरी त्यहाँ दमन भएको छ। यदि यो सङ्गठनले आफ्नो रेपुटेसनलाई कायम गर्ने हो भने छिटोभन्दा छिटो कानुनी प्रक्रिया, कारवाहीको प्रक्रिया अगाडि बढाउनु पर्छ। त्यो बच्चालाई लागेको भए के हुन्थ्यो? त्यो नाबालकको खप्पर फुट्दैन थियो, ज्यान के हुन सक्थ्यो? त्यति विचार गर्नु पर्दैन, विवेकशील हुनु पर्दैन।
त्यस कारणले गर्दाखेरि हामी कसैप्रति आग्रह पूर्वाग्रह राख्दैनौँ। कुरा चाहिँ के हो भने हेर्नुहोस्, हामी भनेको त उठ जोगी फड्काउ छाला, जता जला उतै खाला। हामीलाई कसैको लेनादेना छैन। हामी सत्य कुरा, सत्यको पक्षमा, देशको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, गरिबी विरुद्ध, भ्रष्टाचार विरुद्ध, अपराध विरुद्ध, हर किसिमको विकृति विसङ्गति विरुद्ध सडकदेखि सदनसम्म आवाजलाई मुखरित गर्नको निम्ति हरदम तयार रहेका मान्छे हौँ। त्यसकारण हामीलाई कुनै लोभानी पापानी छैन, लप्पन छप्पन गर्दैनौँ, छक्का पन्जा जान्दैनौँ। जे देखेको हो हामी कालोलाई कालो भन्छौँ, गोरोलाई गोरो भन्छौँ। छुचुन्द्राको टाउकोमा चमेलीको तेल लगाएर हुँदैन। कुन दर्जावाल कुन फितावाल मान्छेलाई कहाँबाट बचाउने हो भन्ने कुरा होइन। अब इन्साफको पक्षमा सारा नेपाली जनता खडा हुन्छ।
एकदम एकदम पुलिस सर।
अब यो फेरि एउटा नयाँ काण्ड आएको छ। एमसिसी काण्डपछि 70 करोडको काण्डपछि एउटा आमालाई लट्ठी चार्ज गरेको काण्ड भएको छ। त्यो एउटा आमा कति महान छिन् हेर्नुहोस् त, त्यस्तो मर्ने गरी पछाडि साजी। र यसमा चाहिँ हामीले एउटा आमामाथि यसरी लट्ठी बर्साएर चाहिँ एउटा बालक बोकेको आमालाई यसरी लट्ठी हानेर घाइते बनाएर मालाजीलाई पुलिसले पक्रेर अहिले जेलमा कोचिएको अवस्थामा यो पनि एउटा सत्यको लडाइँमा हामी यसमा पनि समर्थन दिन चाहन्छौँ। जसरी हामीले पहिला रवि लामिछाने सरलाई 11 दिनसम्म आन्दोलन गरेर, सडक आन्दोलन गरेर सत्यको लडाइँमा हामीले उहाँलाई सत्यको विजय गराएका छौँ, त्यसै गरी माला शाहजीलाई पनि हामी यो लडाइँमा साथ दिन चाहन्छौँ भन्न चाहन्छौँ। मिसन नेपालले साथ दिन्छ।
यस विषयमा रवि लामिछानेज्यूले के बोल्नुभयो?
यो विषयमा अहिले केही पनि बोल्नु भएको छैन, यसको क्रम रिपोर्टिङ भइरहेको होला, यसमा चाहिँ मलाई कुनै पनि जानकारी चाहिँ छैन। तर यो विषय देशव्यापी लिनुपर्छ। हरेक पत्रकार, हरेक मिडिया, हरेक टेलिभिजन प्रसारणबाट चाहिँ यो प्रसारण हुनुपर्ने विषय हो,
यो चाहिँ 2 दिन भइसक्यो, अझै पनि रवि लामिछानेहरूले यो विषयलाई उठाउनु पर्ने होइन कि चाहिँ बिग मिडियाहरूले,
उठाउनु पर्ने हो। अब यो विषयमा उहाँहरूले अध्ययन गरेको होला के होला, अब यस ध्यान आकर्षण त हुन्छ।
अब ध्यानाकर्षण हुँदै होला, हामीले पनि ध्यानाकर्षण गराएका छौँ।
अब आज हामीले ध्यान आकर्षण गराइरहेको छौँ।
त्यही त बिग मिडियाहरूले चाहिँ यो इस्युलाई नउठाउने र चाहिँ युट्युब च्यानलहरूले मात्रै उठाउने गर्दाखेरि होइन, अब यसमा चाहिँ बिग मिडियाहरू।
हजुर, डोनाल्ड ट्रम्पले त्यतिखेर भनेकै थिए नि, युट्युब, ट्विटर, फेसबुक लगायतको मिडिया मेन स्ट्रिम मिडिया भइसकेको छ।
यही कुरा आयो हेमा।
तपाईँहरू हनुमानजी जसले आफ्नो वास्तविक तागतको महसुस गर्नुहोस्। 10,000 हात्तीको बल बोकेको महाबली भीमसेन जस्तो तपाईँहरू हुनुहुन्छ, यति नै पर्याप्त छ नि, बाँकी कुरा गरौँ।
यसो भन्दै गर्दाखेरि जस्तै अहिले युट्युबे भनेर हेपिराख्ने जुन चाहिँ अहिले चलन चलिरहेको छ, यसमा के भन्नुहुन्छ यसै विषयलाई जोड्दाखेरि?
होइन, यो विषयमा के छ भन्दाखेरि कुनै पनि पत्रकार साथीहरूलाई जो युट्युब च्यानल खोलेर एउटा आफैले पनि रोजगार र देशको निम्ति जुन आफ्नो योगदान दिनु भइरहेको छ, हामी मिसन नेपाल टिमले तपाईँहरूलाई सल्युट गरेको अवस्था छ। एउटा पत्रकार साथीहरूले यो देश हल्लाइरहेको अवस्था पनि छ। रवि लामिछाने सर, त्यसै गरी तपाईँहरू अस्ति पनि एउटा पत्रकार साथीले 70 करोडको अडियो बाहिर निकालेर एउटा मन्त्री पद खुस्काएको पनि छ। भ्रष्टाचारीहरूलाई ठिक पार्ने नै पत्रकार साथीहरू हो। जो बिग मिडियाहरू हुन्छ उहाँले मात्रै पुग्दैन, तपाईँहरू पनि चाहिन्छ। तपाईँहरूको पनि, तपाईँहरूलाई हेर्नुहोस् न, एकैछिनमा तपाईँहरू न्यायको पक्षमा लड्नको निम्ति, साथ समर्थन दिनको निम्ति तपाईँहरू भेला हुनुभएको। यहाँ कुनै भ्रष्टाचार गर्न निम्ति पैसा बाँड्न त आएको होइन। एउटा नेपाली चेली आमा जसको हातमा बच्चा छ, अरे मलाई त मेरो आमाले मलाई बोकिरहेको, मेरो आमालाई पछाडिबाट लट्ठे बजारिरहेको, मेरो आमाको महानता मलाई दुखाइ सही सही पनि मलाई बोकेर बचाइरहेको मैले महसुस गरेँ। थाहा छ तपाईँहरूलाई? तपाईँहरू हामी सबैजनाको आमा छ। कस्तो खालको मानसिकता हो त्यो पुलिस इन्सपेक्टर सरको मात्रै म भन्न चाहन्छु, अरूलाई हामीले दोष दिन मिल्दैन। उसले जब हेरिरहेको छ त्यहाँ के ढुङ्गा चार्ज गरेको छ, के त्यहाँ बम हान्न गएको छ, एउटा नारीहरू एउटा न्याय माग्न, मेलमिलापको निम्ति एउटा सुझाव लिनको निम्ति सरसल्लाह गर्न जाँदाखेरि पुलिस प्रशासनले पुरा डाङ डाङ र डुङडुङ।
मेलमिलापको निम्ति संवाद गर्न गएको।
अस्ति भर्खरै पनि लिपुलेख बचाउनुको निम्ति शान्तिपूर्वक आन्दोलन गर्दै गर्दाखेरि हामीहरू नारायणहिटीको बाटोबाट जाँदै गर्दाखेरि 13 वर्षको बच्चा, 13 वर्षको त्यो विद्यार्थी नारायणहिटीबाट आइरहेको छ, त्यहाँ अलिकति पुलिसले लठीचार्ज गरेर हातै भाँचिने गरिदियो। लट्ठी छ भन्नेमा पड्काउने होइन नि, अरे तर्साएको जस्तो पनि गर्नु पर्यो नि। एउटा महिलामाथि यो त एकदमै दुःखद खबर हो, यसमा हामी एकदमै दुखित छौँ। यो मेरै आमामाथि अलिकति लट्ठी बजारेको जस्तो मलाई फिल भयो।
ल यसमा मैले एउटा कुरा के थप्न चाहेँ भने देशको सर्वमान्य मिडिया भनेको युट्युब हो। हेर्नुहोस्, किन भन्दाखेरि आज रवि लामिछानेको मुद्दा किन नहोस्, देशमा विभिन्न घटनाक्रमका मुद्दाहरू किन नहोस्, आज युट्युब च्यानलले जसरी एउटा त्यो देशलाई समर्पण भएर लागेर चाहिँ के भन्दा अन्यायको विरुद्धमा, अपराधको विरुद्धमा जुन आवाज उठाइरहनु भएको छ, सम्पूर्ण देशमा रहनुभएको हजारौँ युट्युब च्यानल अनलाइन मिडियाहरूलाई हामीले सलाम गर्न चाहन्छौँ। किन भन्दा ठुला मिडिया बोल्दैन, ठुला मिडियाहरू ताली बजाएर खोक्छ, रियालिटीमा आउँदैन। That is the main point. हेर्नुहोस्, सत्य कुरा सत्य बोल्नुपर्छ। दोस्रो कुरो के भन्दा हेमा बहिनीको चाहिँ के भन्दा स्वास्थ्य उपचार गर्नुपर्छ, राज्यले क्षतिपूर्ति बेहोर्नुपर्छ।
यो डान्स किन होला?
त्यो बालिकामा हिंसा, महिला हिंसा भएका अवस्थालाई राज्यले तत्काल के गर्नुपर्छ भन्दा अपराधीलाई, संलग्न व्यक्तिलाई कारवाहीको दायरामा ल्याउनुपर्छ र हेमा श्रेष्ठलाई सम्मान गर्नुपर्छ, राज्यले सम्मान गर्नुपर्छ। किन भन्दा जहाँ नारीको पूजा, यत्र नार्यास्तु पूज्यन्ते रमन्ते तत्र देवता भन्छ, जहाँ नारीको पूजा हुन्छ त्यहाँ ईश्वर पनि खुसी हुन्छ भन्ने हाम्रा धरती माताहरूलाई यसरी बुट बजारेको छ भने यो देशमा कसरी शान्ति छाउँछ? त्यसैले यो नारीको सम्मानको लागि राज्यले हेमालाई समुचित क्षतिपूर्तिसहित के गर्नुपर्छ भन्दाखेरि न्याय दिनुपर्छ भने माला शाहलाई विधिवत रूपमा नागरिकता विवाह दर्ता गरेर चाहिँ हेम खत्रीको अंश मेलमिलाप गरेर अंश दिएर सम्मानित तरिकाले राख्नु चाहिँ एउटा कानुनी एउटा व्यवस्था पनि हो र राज्यको खबरदारी पनि हो, यो नागरिक
मेलमिलाप गर्नु पर्यो त्यहाँ,
डिएसपी साहब सुन्नुहोस् त, तपाईँ जस्तो पूर्व प्रहरी डिएसपी हुनुहुन्छ, यो घटना भएको चाहिँ माला शाहको घटना भएको चाहिँ 2-3 महिना भइसक्यो, धेरै प्रमाणहरू पनि भइसके, तर प्रहरीले अनुसन्धान नगरी अब हेम खत्रीको झन् उल्टी रक्षा गरेर यसरी लाठीचार्ज गर्नु चाहिँ किन?
जवाबदेहिता पनि हो।
अब कतै प्रहरी नै मिलेको त होइन, यहाँ त ठुलो ठुलाको चले जस्तो लाग्यो नि त होइन?
एउटा कुरो के छ भन्दा हेर्नुहोस्, अब जहाँ पैसा बोल्छ त्यहाँ सत्यलाई चुप लगाइन्छ, सत्य चुप लाग्दैन, केही समयलाई लगाइन्छ। आज त्यही भिडियोमा हेर्नुहोस् न, आज इन्सपेक्टरले एकपटक सम्झाएर उता खुलुखुलु गरेर फोन गरेर गरिरहेको छ लुकी लुकी। भने यो के भन्दा त्यो इन्सपेक्टर र चाहिँ के भन्दा जर्नेलको एउटा एकापसी पैसाको पनि लेनदेन छ, चलखेल छ, हेर्नुहोस्, सोचो मोचो मिलिरहेको छ।
जोचो मोचो मिलिहाल्छ
त्यो हुनाले के भन्दा जर्नेललाई ल्याएर कालकोठरीमा हाल्ने, अहिले हिरासतमा राखेर न्यायसङ्गत गर्ने, क्षमा याचना गरेर तत्काल छोड्न पनि हामीले आग्रह गर्छौँ।
हो। यही भएर यदि तपाईँ सत्यको मुख थुन्नुहुन्छ भने असत्यको थुतुनु खुल्छ भनेको यही हो। त्यसकारण विलम्ब नगरिकन दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। इन्साफ त यहाँ मिलेरै छाड्छ। अब हामीले यो संवादलाई पिट मार्ने क्रममा आएका छौँ। हामी सामु यहाँ मालाजीलाई, हेमाजीलाई निरन्तर मसँगै लागेर, हामी सँगै लागेर सहयोग गर्ने जनआन्दोलनको घाइते हुनुहुन्छ नरनाथ गौतमजी। तपाईँ यहाँ फ्रेममा आइदिनु होला। उहाँलाई होइन, यही उसमा मिसनमा हामी पुरा गर्छौँ।
यो त अर्को होला,
उहाँलाई एकजना, दुईजना, दुई तिनजना मनकारी साथीले मैले पनि पटक पटक सहयोग गरेको छु। हेर्नुहोस्, उहाँ गोली खानुभएको छ।
त्यो अर्कोमा गरौँ,
उहाँलाई सहयोग गर्ने एउटा होइन, यो यसैमा सम्पन्न गरौँ हामी, होइन।
होइन, अर्कोमा
अर्कोमा गरौँ न, किन?
अलिकति दयालु मन भएका असल असल मानिसहरूले उहाँको दुःख वेदना देख्न नसकिसकेपछि हामीले पनि पटक पटक मद्दत गरेका छौँ, उपचार गरेका छौँ। उहाँलाई मद्दत गर्ने एउटा सङ्कल्प गर्नुभएको छ। एकजना आफै पीडित हुनुभएका असाध्यै कला र गलाको धनी एकजना गायक अमृत आचार्यजी हुनुहुन्छ। उहाँ लगायत मिसन नेपालले पनि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको छ र तपाईँलाई हामी सहयोग गर्दैछौँ नरनाथजी। यो केसको विषयमा पनि दुई शब्द बोलेर अनि तपाईँलाई सहयोग हस्तान्तरण गर्छौँ।
ठिक छ त हौ सर, भइरहेको त।
हजुर, केही बोलिदिनुहोस्।
मैले अब आफ्नो दुःख पीडा मैले कुनै कुरा बिर्सेर म अगाडि अब एउटा सान्त्वनाको रूपमा होइन, उहाँ मालाजी शाह लगायतका हेमा बहिनी, अरू विभिन्न हेमा बहिनी नभएर अरू दिदीबहिनीहरू पनि हुन्छन्, त्यो खोरमा जागेको अवस्था छ।
होइन, उहाँको हो या
उहाँहरूले उपचार, स्वास्थ्यको उपचार पाउनुपर्छ र राज्यले पनि यसलाई ध्यान दिनुपर्छ, उहाँहरूले न्याय दिलाउनुपर्छ। प्रमाण छैन भने त्यसलाई प्रमाण बनाएर राज्यको एउटा दायित्व हो, हामी नेपाल आमाको छोराछोरी हौँ, उहाँहरूले गर्नुपर्छ। हेमा बहिनीले मात्रै कुटाइ नखाएर अरूले पनि खाएको अवस्था हो। त्यस कारणले सबै दिदीबहिनी अगाडि बढ्नुपर्छ, दाजुभाइ अगाडि बढेर उहाँहरूले न्याय पाउनु पर्यो। म पनि एउटा दुखी पीडित मान्छे, म आफ्नो पीडा, यो भित्रको दुःख पीडा बिर्सेर म अगाडि बढेको थिएँ। अब मलाई अब उहाँहरूले मलाई पनि गाह्रो छ एकदम होइन। अब उहाँहरूले के गर्नुहुन्छ आफ्नो विषय।
हजुर, नरनाथजी, तपाईँलाई यहाँ सहयोग गर्नको निम्ति कुनै कृपालुजी महाराज पल्टिएर होइन, कुबेरको ढुकुटी भरिभराउ भएर होइन, मन धनी भएर के तन कसैको धनी हुन्छ, मन गरिब हुन्छ, तर मनको असाध्यै कुबेर तनको गरिब भए पनि त्यस्तो असाध्यै हार्दिक साथी हुनुहुन्छ अमृतजी।
हजुर
आफै पीडित हुनुहुन्छ, हेर्नुहोस् उहाँको अनुहार, यता आइदिनु होला। उहाँ असाध्यै राम्रो गायक पनि हो। उहाँले गीतको टुक्रा पनि पछि सुनाउनु हुनेछ। अहिले उहाँले सहयोग गर्नुहुन्छ। केही तपाईँले सहयोग गरिदिनु होला।
15,000, 1 15 भनिदिन्छु म, 15
हजुर हजुर, उहाँले तपाईँले कति सहयोग गर्न थाल्नुभयो अहिले? उहाँले 12-15 हजार भन्नुभएको छ।
10,000।
हजुर, सहयोग गरिदिनु होला। हजुर, अहिले 10,000 भन्नुभयो।
पीडितले पीडितलाई सहयोग गरेको छ।
हजुर हजुर हजुर, ल यहाँबाट पनि सहयोग
हामी मिसन नेपालको तर्फबाट पनि उहाँलाई 5000 रुपियाँ सहयोग गरेका छौँ र सहयोगको अपिल पनि गर्न चाहन्छौँ। उहाँ 10 वर्ष जनयुद्धको घाइते पनि हुनुहुन्छ र उहाँलाई अहिलेसम्म पहिलाले जब उहाँ घाइते हुनुहुन्थ्यो उहाँलाई 5-6 लाखको आवश्यकता थियो, जो हाम्रो मिसन नेपालको अध्यक्ष कृष्ण प्रसाद शर्माजीको योग्यतामा चाहिँ 5 लाख रुपियाँ उहाँलाई वितरण गरेर
यो क्यान्सरको अवस्थामा पुगिसक्नु भएको छ। सबैले ख्याल गर्नु,
उहाँलाई चाहिँ अहिलेसम्म यहाँसम्म बचाएर मिसन नेपालले ल्याएको छ र हाम्रो तर्फबाट पनि उहाँलाई 5000।
धन्यवाद। ल यताबाट पनि म पनि व्यक्तिगत रूपमा उहाँलाई 1000 रुपियाँ सहयोग गर्न चाहन्छु।
यहाँ अर्को पनि मनका धनी।
ल मेरो चाहिँ म पनि जनआन्दोलनमै सहभागी, म पनि चाहिँ छोटो घाइते, तर तपाईँको म चाहिँ के
जति भए पनि
तपाईँलाई मैले पनि
भन्छु भने मैले यो सकेर होइन चाहेर चाहिँ हो, तर तपाईँसँग म सामूहिक पेसातिर पनि तपाईँलाई तान्ने प्रयत्न गर्छु र तपाईँ हरेस नखानु होला र चरेस पनि नखानु होला।
हजुर उहाँले चरेस पनि खानुहुन्न, हरेस पनि खानुहुन्न, निरन्तर अगाडि बढ्नुहुन्छ इन्साफको पक्षमा।
म यही।
तपाईँलाई 1000 मैले पनि सहयोग गरेँ।
ल
जय मातृभूमि। 10 वर्ष जनयुद्धमा हामीले के पायौँ त? राजाहरू धेरै पायौँ, तर शहीद र घाइतेहरूको केही व्यवस्थापन हुन सकेन।
अब हुन्छ, अब यो क्रम पब्लिकबाट सुरु हो।
अब गराएरै छोड्छौ नि,
हस् त यहाँहरूलाई धेरै धेरै धन्यवाद।
होइन, एकछिन नरराजजी, तपाईँ चाहिँ पैसा के अरे तपाईँलाई चाहिँ सहयोग हस्तान्तरण गर्दै गर्दा
हजुर हजुर
हात तल गर्नु नि त।
तपाईँ अलिकति तपाईँ चाहिँ होइन अनुहारमा अलिकति तपाईँको आँसु जस्तै देखियो, यस विषयमा तपाईँ के भन्नुहोस्?
होइन, अब राज्यले पनि गर्नु भएन, अगाडि धेरै पढ्यो, सङ्घर्ष गर्यो, सडक पेटीमा हिँड्यो। हिजो क्यान्सर, बोन क्यान्सर हुँदाखेरि उहाँ सरले पनि 5 लाख रुपियाँ गराउनु भयो होइन। उहाँकै उसबाट जनार्दन शर्मा गृहमन्त्री हुँदाखेरि उहाँबाट पनि भयो।
उहाँ भने कृष्ण प्रसाद शर्मा।
हजुर
अनि मिसन नेपाल अध्यक्ष हुनुहुन्छ, केन्द्रीय अध्यक्ष कृष्णप्रसाद शर्माज्यू, अनि उहाँ पुण्यज्यूले लगायत अनि दाजुभाइ उहाँ हाम्रो सबभन्दा अब अहिले फेरि उहाँ सहयोग गर्नुभयो।
ए उहाँले
उहाँले पनि केही हाम्रा पहिलाका आफ्नो दुःख सुखको एउटा गाना पनि सुनाउनुहुन्छ, एउटा गाना पनि हजुरले।
तपाईँलाई कसरी कस्तो महसुस भयो यतिखेर चाहिँ तपाईँलाई?
अन्तिममा एउटा गीत केही गाउनुहुन्छ उहाँ।
अहिले अलिक केही न केही अब बाँच्छु होला जस्तो लाग्छ। सबै साथीहरू सबैले अब म आफ्नो पीडा लुकाएर म एउटा सान्त्वना दिनको लागि म एउटा परिवारबाट पनि सम्पर्क विहीन छु होइन, बाहिर जानु सम्पर्क छैन।
तपाईँ बाँच्नुहुन्छ, तपाईँको आयु विश्वासै हुनेछ, तपाईँ लामो आयु बाँच्नुहुन्छ।
तिमीहरू छोडेर जानु
कसले छोडेर गयो भन्नुभयो?
ए दाइ छोडिदिनु कथा व्यथा पछि गरौँ के।
होइन, यो कथा व्यथा पछि बताउनुहुन्छ, उहाँलाई भाव बिहल नबनाऊ, भक्कानु फुट्छ।
तिमी नखिच न,
मैले
उहाँ गायकले अब केही गीत एउटा सानो सुनाएर यो कार्यक्रम हामी अन्त्य गर्छौँ।
मलाई सिकाउनु दिनु।
हजुर
सानो केही बोल्छु।
केही कुरा लुकाउनु म एउटा
हजुर ठिक छ, पछि भनौँला।
अत्यन्तै पीडा छ यतिखेर।
रुनु पर्दैन, हामी सबैजना साथ समर्थन
हामी छौँ,
छौँ त हामी किन
छौँ।
we are all with you.
3 crore Nepali जनता सबै घाइते सबै शहीदहरूसँगै छौँ।
मैले मलाई के छैन, एउटा सम्पर्क हुनु पर्यो, सम्पर्क पीडित छ मेरो परिवार दुबई गएको, अनि सम्पर्क 1 वर्ष भइसक्यो। मैले के गल्ती गरेको थिएँ, मैले कसलाई लिएर हिँडेको थिएँ।
त्यो म्याटरमा पछि हेरौँला, पछि।
त्यो विषय पछि उठान गरौँला हामी।
भनेर तपाईँ यस्तो तपाईँ जनआन्दोलनको घाइते भइसकेपछि तपाईँको परिवारले पनि तपाईँलाई छोडेर गएको स्थिति हो।
अब मेरो उपचार हुने क्रममा मैले सल्लाहले बाहिर पठाएको, म पनि बाहिर जान्छु, कमजोरी तिर्छु भनेर उहाँ बाहिर जानुभयो। तर अहिले सम्पर्क विहीन हुनुहुन्छ। म चाहिँ अझै पनि आशा गरिरहेको छु मेरो परिवार।
ठिक छ, यो रियल स्टोरी पछि आउँछ, एकछिन तपाईँ धैर्यता गर्नुहोला।
अनि उहाँलाई तपाईँले के छ सन्देश यसै भिडियो मात्र
होइन, मैले तिमी कहाँ छौ, बाहिर दुबई छौ भने मलाई हेरिराख्यो होला होइन। अब तिमीले मलाई सम्झिनुपर्छ, म यस्तो हेर्नु, म अब मैले केही अब तिमीले आश भरोसामा छु, तिमीले पनि मलाई सम्झिनुपर्छ, तिमीहरूले पनि सहयोग गर्नुपर्छ होइन। अब बाहिर राम्रै सल्लाहले पठाएको, अहिले सम्पर्क विहीन, ब्लक गर्ने बस्ने अलिकति त्यही हो, उहाँलाई म त्यही भन्न चाहन्छु।
यसको विषयमा डिटेल्स उहाँले पछि राख्नुहुनेछ, मलाई पनि भन्नुभएको छ
पछाडि
अब उहाँसँग एउटा छुट्टै विशेष हामी लिनेछौँ।
धेरै कुरा। अब एउटा सानो गीत पछि हामी मैजालो गर्छौँ, अन्त्य गर्छौँ।
छुट्टै विषय गरौँ न उहाँसँग।
नमस्कार, म चाहिँ मेरो घर चाहिँ सिन्धुपाल्चोक जिल्ला जुम्बेली गाविस वार्ड नम्बर के अरे बलिपी गाउँपालिका वार्ड नम्बर 1 बलिपुरे पर्छ। म पनि 2061 सालमा चाहिँ एकदमै आर्मीबाट अपहरण भएको एकदमै पीडित हो। मसँग पनि केही पनि छैन, हेर्नुहोस्, न मेरो घर छ न के छ, भत्ताभुङ्ग भैँचाले पारेको अवस्था हो। म नि एउटा रोडमै पीडित हो म होइन, तैपनि मभन्दा नि पीडित उहाँलाई देखेँ मैले,
पीडित हुनुहुन्छ,
नरनाथजी, नरनाथ गौतम,
नरनाथ गौतम सरलाई देखेँ मैले।
जनताले जनतालाई सहयोग गरेको स्थिति, सरकार लाचार भएर अवस्थामा
एकदम एकदम यहाँ अरू प्रतिले सहयोग गर्दैन, गरिब सहयोग
पीडितले पीडितलाई सहयोग गरेको।
मलाई हिजो एक्कासी फोन गर्नु, भाइ तपाईँ लाइभ गर्नु भएको छ, तपाईँको स्थिति धेरै कमजोर छ, तपाईँलाई गाह्रो भएको छ क्या हो?
गर्दैन, हेर्नुहोस् होइन।
अनि हो म एकदम गाह्रो भएर, अनि ल ठिक छ भाइ म तपाईँलाई सहयोग गर्छु, तपाईँलाई दबाई पनि खाइराख्नु भएको छ भन्नु, मैले खाइरहेको छु कि दबाई, अहिले पैसा नभएर मैले दबाई। अनि उहाँ सरले पनि अस्ति 5000 रुपियाँ दिनुभयो फेरि अस्ति 3 दिन अगाडि। अनि उहाँ जेरी ताम्राका सरले पनि दिनुभयो, उहाँले पनि अब तपाईँको चाहिँ अस्ति 7000 रुपियाँ, अब जस्तो उहाँ सबै मिलेर 15-20 हजार दिएर मैले दबाई खाइरहेको छु।
अब मैले पनि सहयोग गरिरहेको छु। हजुर
अनि सकियो पैसा। अनि मैले उहाँलाई यही कुरा गरेको थिएँ, अनि फेरि उहाँले अहिले आएर
ल, अब एउटा गीत गाएपछि हामी अन्त्य गर्छौँ कार्यक्रम।
अत्यन्तै सहयोगी मनोभावी सँगसँगै उहाँ प्रति अवस्था पनि हुन्छ, अलिकति
हजुर
भन्नुहोस्।
र अब मैले चाहिँ उहाँलाई मभन्दा नि एकदम पीडित देखेँ मैले। उहाँ पानी सोल्डर के अरे पानीमा नुन हालेर सोल्डर खाएर त्यस्तो अवस्था चाहिँ बसेको देखेँ मैले होइन।
ए हजुर,
उहाँलाई खाना लाउन पनि एकदमै दुःख होइन।
शरीर सग्लो छौन्जेल यो शरीर तपाईँको एक कौडीको पनि होइन मान्छेको, कुरो बुझ्नु होइन, एक कौडीको शरीर पनि होइन।
हजुर।
जब शरीर अपाङ्ग हुन्छ, जब रोग लाग्छ नि, तब शरीर करोडको हो, अरबको हो। त्यस कारणले उहाँको शरीरले काम गर्न सक्दैन होइन। अब कम्पनी विभिन्न संस्थाहरूले पनि उहाँलाई काम दिँदैन कि, उहाँबाट बाँच्ने कसरी त उहाँ होइन।
सबैले चिन्छन् मलाई। म यहाँ पशुपति यहाँ भिख मागेर बसिरहेको थिएँ होइन, यो अवस्था सबैले चिन्नुहुन्छ मलाई, इटहरी धरानतिर सबैले चिन्नुहुन्छ मलाई।
त्यही त उहाँ एउटा जनयुद्ध लडेर आएको मान्छेले चाहिँ नि उहाँको ज्यान अगाडि थापेर धराप पारेर अहिलेका प्रचण्डज्यूहरू, बाबुरामज्यूहरू, विभिन्न अहिले नेताहरूज्यू चाहिँ त्यो स्थानमा पुर्याउनु भएको उहाँहरूले गर्दा हो, हामीले गर्दा हो। उहाँको एउटा आक्रोश के भनेदेखि उहाँले ठाउँ पाउन पर्ने ठाउँ उहाँले पाउनु भएन कि, पाउनु भएन, सहयोग गर्नुपर्ने ठाउँ कसैले गर्नु भएन उहाँलाई।
धेरैचोटि गएँ मैले पुष्पकमल दाहाल प्रचण्डजीको घरमा 3 चोटि 4 चोटि जाँदा मलाई खालि लट्ठी लगाउने पिट्ने लवाट्ने गर्नुभयो।
यहाँ हजारौँ युवा साथीहरू चाहिँ अपाङ्ग भएर बसिरहनु भएको छ। बुढा बाबुआमालाई पाल्न पर्ने ठाउँमा बुढा बाबुआमाले चाहिँ त्यो युवा छोराछोरीलाई पाल्न परेको कि एउटा थन्केर बस्नु भएको छ होइन। त्यस्तो अस्ति त्यस्तो स्थितिका युवाहरूलाई चाहिँ सरकारले हेर्न पर्यो, उहाँहरू
ल धन्यवाद।
ठिक छ।
जस्तो युवालाई हेर्न पर्यो।
अब यही पीडाहरूको बिचमा अब हामी
हजुर
हजुर
केही के अरे दुःख हुँदा हुँदै पनि एउटा खुसी हुने एउटा बहाना रोजौँ र यसमा तपाईँले के गीत गाउनुहुन्छ भन्ने सुनेको थियो, यसमा गीत गाइदिनुहोस्।
ठिकै छ, ठिकै छ। म एउटा गीत गाइदिन्छु अहिले। अब मेरो एल्बमहरू चाहिँ नि 4-5वटा बजारमा छन्, अनि
एउटा बहाना खोजौँ न, होइन, खुसी हुने बहाना खोजौँ।
तपाईँको राम्रो खालको एउटा सन्तति
साथीहरूलाई गीतहरू ठिकै छ। म एउटा गीत गाउँछु।
त्यसलाई बुझ्नु।
ए छाँगाबाट खसियो छाँगा, खसियो छाँगा, गरी खाने ज्यान भयो अपाङ्ग, आमा रो आमा दिनु आशीर्वाद, मै फर्केर आउँछु कि आउँदिन, तर नरुनुहोस् दिनै रात, मै फर्केर आउँछु कि आउँदिन, तर नरुनुहोस् दिनै रात।
वाह, यो गीत भनेको कति।
ल, अत्यन्तै मिठो, धेरै धेरै धन्यवाद छ। अब आजको विशेष विषयमा हामी केन्द्रित रहेर कुराकानी गऱ्यौँ।
सबैलाई।
विशेष गरी पुण्य सर, यसै गरी हाम्रो एसपी सर, केपी सर लगायत सबैजनालाई यो महत्त्वपूर्ण संवादको लागि र यो समयको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस्, thank you so much.